नमस्कार टाइम्स दिल्ली फ्याबुलो हजुरहरूलाई शेर्पा भ्लगमा चाहिँ अहिले मैले यो तिहार पछाडि पोहोर साल दसैँमा ल्याएँ भने यसपालि तिहारमा यहाँ गुम्बा डाँडा भ्यू पोइन्टमा लिएर आएको छु। यो बेलुकीको समय टुरिस्टहरू कति रहेछ भनेर चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई कञ्चनजङ्घा तपाईँहरूले देख्नुहुँदैछ, त्यो पनि देखाउनु दृश्य देखाउनु लिएर आएको थिएँ। मैले दुई तिनपल्ट भ्लगमा हालेको थिएँ भने आज चाहिँ मैले तपाईँहरूलाई यहाँ बेलुकाको चाहिँ कस्तो देख्दो रहेछ कञ्चनजङ्घाको त्यो हाल्नु मन लागिरहेको, टुरिस्टहरू पनि कति रहेछ, आउनुहोस् हजुर शेर्पा भ्लगमा। हजुरहरूलाई भन्नु पर्दाखेरि चाहिँ अहिले टुरिस्टहरू चाहिँ बेलुका करिब यहाँ अहिले 5हरू बज्यो। अनि तपाईँहरूले भ्यू हेर्नुहुन्छ भने चाहिँ यहाँ कञ्चनजङ्घाको चाहिँ मजाको दृश्य देखिरहेको छ तपाईँहरूले। यहाँ हेर्नुहोस्, यो चाहिँ कहाँबाट भन्दा गुम्बा डाँडा भ्यू पोइन्टबाट चाहिँ हेर्नुहोस् मजाको दृश्य देखिरहेको छ कञ्चनजङ्घा। अनि तपाईँहरूलाई अब यो माथि लगेर जान्छु, गेस्टहरू पनि रहेछ, टुरिस्टहरू पनि।
घोड़े पे दुम पे मारा हथौड़ा।
यहाँ हेर्नुहोस् ल फेरि
अब इधर से जाइए आप।
यहाँ हर्स राइड गर्नु पनि सक्नुहुन्छ।
जाम बहुत बड़ा है।
ल हेर्नुहोस् यहाँ डराउँदो रहेछ टुरिस्ट चाहिँ।
एक हाथ इसको पकड़ो, इसको एक हाथ पैर ऐसे
ल
लकड़ी पे काटी, काटी पे घोड़ा, घोड़े आया हमारा।
हेर्नुहोस् है, हर्स राइड पनि गर्नु सक्नुहुन्छ तपाईँहरूले।
ऐसे ऐसे कीजिए या ब्रो कीजिए।
यो चाहिँ कहाँ भन्दा तपाईँहरूलाई चाहिँ यहाँ तिनचुलेबाट 1 किलोमिटर पर्छ, गुम्बा डाँडा भ्यू पोइन्ट भनेर भन्छ।
हाँ यस भाइ के भनिदिनु, अहिले हाम्रो कमाइ दमाइ छैन, एकदम निक्लामा छ।
यसै त हजुर होइन, घोडामा त खतरा मान्छे चढेछ त।
अब डोनको लेके आए अघि।
बेलुकाको समयमा। अन्त अहिले टुरिस्टहरू कति छ हौ दिनमा चाहिँ, मतलब बेलुका
दिनमा तपाईँको भन्नु पर्यो भने चाहिँ टुरिस्ट चाहिँ काफी नै छ, तर अब अहिले यो होमस्टेहरू भएकोले गर्दामा चाहिँ कम्ती छ। अन्त घोडा चाहिँ अब छैन अहिले।
घोडा चढ्नु कतिको मान्छे
अहिले बल्ल हेर्नु यहाँ टकबक टकबक भनेकोले हत्तु भएर रहेछ। हामी चाहिँ उहाँ पनि देखाइदिन्छ टकबक टकबक, हामी निक्ला पनि भइसक्यो।
थकाउनु पऱ्यो है पुरै। दुईवटा छ है साथीहरू घोडा चाहिँ। यहाँ चाहिँ हर्स राइड गर्नु भन्नु सक्नुहुन्छ तपाईँले।
लो आसुन आसुन कौन चापे म्याडम आइए न म्याडम।
यहाँ तपाईँलाई माथिल्लो डाँडा लगेर जान्छु म। यहाँबाट देख्नुहुँदैछ तपाईँले डोम पनि देख्नुहुँदैछ। म त्यसको दृश्य हजुरहरूलाई पहिला ल्याएको साझा गरेको थिएँ भने, अनि माथि पनि सबै यो होमस्टे नै हो तपाईँले देख्नुहुँदैछ। यो माथि चाहिँ फरेस्ट जोन पर्छ, त्यो देख्नु भएको छ तपाईँले। अनि तपाईँले यता हेर्नुभयो भने चाहिँ टक्क हेर्नुभयो भने चाहिँ यो उकालो चाहिँ दार्जिलिङ जाने यो 10 माइल 11 माइल भनेर भनिन्छ। ओह्रालो चाहिँ टिस्टा जाने हो यो तपाईँले देख्नुहुँदै गरेको चाहिँ। पारी चाहिँ दृश्य अलिक राम्रो लाग्यो आजको चाहिँ हिमालको दृश्य हेर्नुहोस्। अनि हजुरहरूलाई भोक लाग्यो अरे भने गेस्टहरूलाई यहाँ फास्टफुडहरू पनि पाइन्छ। तपाईँले देख्नुहुँदैछ यहाँ क्यान्टिनहरू फास्टफुडहरू पाइन्छ यहाँ। यहीँ तपाईँको यहाँ चाहिँ गुम्बा डाँडामा आउनुभयो भने तपाईँ हजुरहरू यहाँ इन्जोय गर्नु लागि आउनुभयो भने पारी देख्नु भएको चाहिँ यो कालेबुङ बजार हो हजुरले देख्नुहुँदै गरेको पारी चाहिँ। यहाँ ओह्रालोबाट चाहिँ तपाईँले होमस्टे दोकानहरू देख्नुहुँदैछ। यो ओह्रालोबाट चाहिँ तपाईँको 11 माइल टक्कै निस्किन्छ। त्यहाँबाट चाहिँ दार्जिलिङ टिस्टाहरू हाइवे गान्तोक जाने। अनि अहिले साँझ पखको दृश्य अति सुन्दर दृश्य हेर्नुहोस् कञ्चनजङ्घा अहिले सफा देखिरहेछ तपाईँले। पारी तपाईँले देख्नुभएको सिक्किमहरू यो कञ्चनजङ्घा देख्नुभयो भने पारी तपाईँको त्यो चारधामहरू देख्नुहुँदैछ, साङ्लोचहरू पनि देख्नुहुँदैछ। अनि यो पारी सबै तपाईँले देख्नुहुँदैछ सिक्किम हो। यो पारी चाहिँ तपाईँको यो तारेभिर भनेर चिनिन्छ यो सिक्किमको। त्यहाँदेखि पारी चाहिँ सरामहरू भनिन्छ। अनि यहाँ तपाईँले यतापट्टि देख्नु भएको चाहिँ हजुरहरूलाई भन्नुपर्दा चाहिँ यो चाहिँ कालेबुङ बजार हो। यो चाहिँ टाउन कालेबुङ तपाईँलाई जुम गरेर देखाइरहेको छु। आज चाहिँ अलिकति दिन पनि सफा भएकोले गर्दाखेरि कञ्चनजङ्घा हेर्नुहोस् अति मजाको दृश्य देख्नु भइरहेछ हजुरहरूले कञ्चनजङ्घाको दृश्य आज यो गुम्बा डाँडा भ्यू पोइन्टबाट। यो पारी सबै सिक्किम हो हजुरहरूलाई भन्नुपर्दा। अनि यो चाहिँ 10 माइल 11 माइल भन्छ। अनि आज बेलुका त्यति टुरिस्ट छैन रहेछ यहाँ चाहिँ, अहिले दिनमा चाहिँ थियो भन्नुहुँदै थियो। यो चाहिँ सबै होमस्टेहरू हो तपाईँले देख्नुहुँदैछ। माथि चाहिँ तपाईँले देख्नु भएको चाहिँ फरेस्ट जोन पर्छ। माथि देख्नु भएको चाहिँ पाइन त्यो एरिया देख्नु भएको छ। यो चाहिँ सबै गेस्ट हाउसहरू, डोम पनि देख्नुभयो। तपाईँहरूलाई डोमको भिडियो पनि बादमा ल्याउनेछु। मैले पहिला पनि तपाईँलाई साझा गरेको थिएँ डोममा।
भिडियो। साथी, आजको भिडियोमा के कसो लाग्यो शेर्पा भिडियोमा राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो अनि गेम्स एन्ड स्पोर्ट्स लिएर हजुरहरूमाथि आउने नै छु शेर्पा भ्लगमा। आजलाई यति नै, नेक्स्ट भिडियोमा यसरी